सदन बन्द, आजैबाट बर्खे अधिवेशनको अन्त्य गरिएको घोषणा गर्दछु भन्ने बट्टाबट अत्याउने आदेश ल्याउने, यिनलाई अत्याउने गरी ल्याउनु पर्छ नि त आदेश।
भनेको प्रतिपक्षलाई नेपाली कङ्ग्रेसले अत्याउने गरी
त काङ्ग्रेस मूल्य पाङ्ग्रे सिद्धिँदा के फरक पर्छ? त्यसले जनताको निम्ति बोल्ने हो र प्रतिपक्ष हो कि जेसुकै होस्। प्रचण्डले अध्यादेश ल्याइहाल्नुपर्छ, ल्याइहाल्नुपर्छ। यो 10 लाख रुपियाँ किन खर्च गर्ने?
कतिले आकलन गरिरहेछन्। अध्यादेशबाट अब बजेट आउँछ भनेर भनिरहेछन्। नेपाली कङ्ग्रेसले त्यस्तो हुँदैन भनेर भन्छ।
ठिक छ, लिएर आइहाल्यो हुन्छ, ल्याइहाल्छ। त्यसले भनेर किन गर्ने नि? त्यसले चाहिँ बेला अर्काको अध्यादेश लिएर आएर अहिले दिन साँझ 4 बजे के अरे त्यो सदन अन्त्य गरेर 7 बजे अध्यादेश लिएर आएर 9 बजे पार्टी फुटाएर अनि विश्वासको मत लिएको शेरबहादुरले पोहोरको साल मैले देखेँ, मैले देखेँ। अहिले अब प्रचण्डले अध्यादेश ल्याइहाल्नुपर्छ, ल्याइहाल्नुपर्छ। यो 10 लाख रुपियाँ किन खर्च गर्ने? अध्यादेश ल्याए पनि अनि त्यो नीतिगत सदनमा पेस गरे पनि छलफलमा सोचिने होइन क्यारे, होइन? बजेट हाल्दाखेरि ठुला नेताहरूको पहुँचमा खड्गेले झापा लाने नै हो, होइन? गोगुलोले काभ्रे उठाउने नै हो, होइन? अरेली काँडाले भ्यायो भने भक्तपुरमै राख्ने नै हो, विष्णुका पौडेल लिएर गयो भनेदेखि बुटोलतिर लिएर गएर छरछार पार्ने नै हो, होइन? प्रचण्डले हाल्या भागको गोर्खातिर र चितवनतिर बाँड्ने नै हो, त्यो पनि छोरीकै नगरपालिका, छोरी मेयर भएकै ठाउँ हाल्ने हो, ती मात्रै हराभरा बनाउने, छोरीले के के नगरी भनेर देखाउने हो, अन्तको जनताको बारेमा हुने होइन। हो छ कहीँ? अब रविले लिएर गए पनि त्यही चितवनै लान पर्ने भयो उसको क्षेत्र, होइन? अनि जनताको लागि समानुपातिक रूपमा वितरण हुने नै होइन भने पछाडि त्यो अध्यादेशबाट आए के गर्छ, होइन? झ्यालबाट चिराएर ल्याए के गर्छ? तपाईँलाई मलाई के फरक पर्छ?
संसदको अवरोध त फेरि हल हुनुपर्ने हो नि त। नेपाली कङ्ग्रेस सहकारी अस्ति गृहमन्त्रीलाई बोल्न दियो, बोल्न दिइसके पछाडि पनि एक कदम पनि पछि हटेको छैन क्या।
परे होइन त। बोल्दाखेरि के चाहिँ बोलेका छन् र यिनीहरूले त्यो बोल्न पर्छ भने रेकर्ड राख्न पर्ने चिज यार, त्यहाँ बेकार ठाउँ खाली त्यो अकुपाई गर्ने भयो ठाउँको मात्रै। यिनले बोल्ने के? पोहोरको सालदेखि सुनेको छैन, कसले कुखुरा चोरो, ए भैँसी किन ल्याइस्, कहाँबाट भैँसी ल्याएको, मैले त राहो ल्याएको राहो भनेर भन्नु अर्कोले, होइन? 11 लाखतिर राहो र भैँसी। अनि तँ किन विदेश गइस्, सहकारीको ठग बाहिर निस्की, बोल्ने के त्यहाँ? यी सहकारीका वास्तविक ठगहरू घरै बस, तिमीहरूको तलब भत्ता प्रचण्डले जान्ने हो भनेदेखि अहिले सदन बन्द, आजैबाट बर्खे अधिवेशनको अन्त्य गरिएको घोषणा गर्दछु भन्ने बट्टाबट अत्याउने आदेश ल्याउने, यिनलाई अत्याउने गरी ल्याउनु पर्छ नि त आदेश।
भनेको प्रतिपक्षलाई नेपाली कङ्ग्रेसले अत्याउने गरी
त काङ्ग्रेस मूल्य पाङ्ग्रे सिद्धिँदा के फरक पर्छ? त्यसले जनताको निम्ति बोल्ने हो र प्रतिपक्ष हो कि जेसुकै होस्। त्यो त गफ दिने तलब लिने न हो, होइन? जिउरो पड्काउने भत्ता पड्काउने त हो नि त, होइन? त्यति होइन त्यहाँ त्यो किन राखेन त्यो भत्ता दिने काम? यो महिनाको 18वटा मात्रै बैठक रोकियो भने नि, 20वटा मात्रै रोकियो भनेदेखि 2 करोड जोगिन्छ। 2 करोड भयो भने नि 50जना पुलिस भएका युनिटहरू, 40वटा युनिटका कर्मचारी सबैलाई तलब खुवाउन पुग्छ।
भनेको त संसद बैठकै नचले फाइदा हुने रहेछ नि त, होइन?
के हामीलाई फाइदा त्यही त छ नि, त्यो चल्या भन्दा नचल्या फाइदा।
त्यो रमिता पाइनको रमिता रमिता जस्तो नाटक मञ्चन जस्तो हेर्ने भन्दा त
त्यो रमिता हेरेर केही छ, त्यहाँबाट जनताको निचोडका कुराहरू निस्किएका, जनताका समस्याका बारेमा बोलिएका, त्यसमाथि गम्भीर रूपमा सरकार ध्यानाकर्षण भएको, विपक्षले उठाएका कुराहरूबाट सरकारको ध्यानाकर्षण भएको, नीति निर्माण गर्ने अप्ठ्यारो पर्या भए नीति निर्माणबाट त्यसलाई बाधा अड्काउ फुका गरेको, अथवा राज्यले नीति अवलम्बन गरिदिँदाखेरि जनताले सुख पाउने भएको हुनाले यो नीति अन्तर्गत जानु पर्यो। अनि कुनै पनि नीति राज्यले अवलम्बन गर्दै गर्दा इम्प्लिमेन्टमा लिएर जाँदाखेरि जनतालाई त्यसले झन् बढी मार पारेको भएदेखि त्यो मार हटाउनलाई के के कुराहरूमा सुधार गर्नु पर्यो भनेर त्यो सुधार गर्ने कुराहरू खोज्नु पर्यो। यो विषयमा छलफल भएको भए पो मेरो देशको सदन चलेन, केही कुरा आउँथ्यो, ढिला भयो, जनतालाई राहत चाँडो मिल्थ्यो भनेर सदनको गरिमालाई हामीले सम्झिनु पर्थ्यो। अहिलेको त गर्नेमा कोही रतेली खेल्न नाच्न आएछन्, कोही नारा लगाएछन्, कोही सत्ता बसेर गीत गाएछन्, कोही तँलाई सिद्ध्याइदिन्छु भनेका छन् सदना रेखेर राख्नलाई, अर्को सहकारीको ठग भनिएको छ, अर्को राष्ट्रको सूचना बेच्ने भनेर भनेको छ, अर्को घडी चोरेर लिएर गएर अर्कालाई दियो अरे भनेर हल्ला गरेको छ, अर्को त्यहाँ के टेरामक्समा खाएको झन्डा बोकेर अख्तियारमा किन गएको भनेको छ। पाङ्ग्रेहरूले चोरेर खाएका नौटङ्की र नाटकहरू घर आएर गफ पनि बाटो निराशा हुने गरी देख्दै टिभी फुटाउने गरी रिस उठ्ने गरी टिभीबाटै हिर्काउँदा तिनका थाप्न लाग्ने भनेदेखि के गर्नु, स्क्रिनमा लाग्छ।
काम होइन गफ गर्न थाल्नु भयो भने संसदमा होइन,
त्यस्ता गफ गरेका ठाउँमा आउनु जति हुन्छ।
आफ्नो क्षति हुन्छ।
यस्ता गोरुहरूले त्यहाँ बोलेको आज बालनले कसले लेखेको छ, बाँदरहरू। बाँदरको स्वरूप भन्दा के छ त्यहाँ?
बादलले आफ्नो घर नि बनाउँदैन, अर्को घर नि भत्काउँदैन भनेको थियो,
भत्काउँछ। अब बनायो त एउटा कानुनी बनाउँदैन, भएको कानुनी गर्लाम गुर्लुम छलफल गरेर ल्याउने भन्ने कानुन सिध्याइदियो होइन। ए बाँदरहरू यी बाँदर रत्तेली खेल्नलाई समानुपातिकमा हालेर लिएर आएका रहेछन्, देखिहाल्यो अस्ति नाचेका। यिनका रत्तेली खेल्ने त्यो नाचघर हो त्यो, अनि यिनका झगडा गर्ने हुतुतु खेल्ने ठाउँ हो त्यो, कबड्डी खेल्ने ठाउँ हो त्यो। अहिले त मर्यादा पालक पनि थप्नुपर्छ सैनिक जसरी मार्शल ल लगाउनलाई। के लाउने तिनलाई नि भत्ता दिएर बोलाउनु पर्छ हो प्रचण्ड। पैसा जोगाऊ, पुलिसलाई तलब खुवाऊ,
संसद बन्दै गरिदेऊ त्यति होइन त।
संसद बन्द गरिदेऊ। यिनीहरूलाई बोल्न मन लागेदेखि त्यो भित्र टिभीहरू छ, कान्तिपुरले दिनौँ यिनीहरूको प्रचार गर्छ, हामी टिभी बन्द गरेर हेर्छौँ।
जस्तो नि आज संसद अवरोध नै भयो, नेपाली कङ्ग्रेसले बोल्न चाहिरहेको थियो, प्रमुख प्रतिपक्षको आवाज सुनिएन भनेर उसले केही समय विरोध पनि गर्यो, उसले बोल्न पाएन। त्यस पछाडि नेपाली कङ्ग्रेसका सांसदहरू बाहिर निस्केर के भन्नु त अब यो सरकारले तानाशाही प्रवृत्ति देखाउन थाल्यो भनेर आरोप लाए।
के गर्छ तानाशाह भयो, के गर्छ त? यिनले चाहिँ वानाशाह भइछन् यिनीहरू, यिनीहरू चाहिँ लोकल कल्याणकारी छन्। अस्ति मात्रै 18 महिनासम्म सरकार चलाएको होइन, के गर्यो त्यसले? लोक कल्याण कहाँनिर गर्यो? प्रश्न। नेपाली काङ्ग्रेसले 14 महिना चलाउँदाखेरि लोक कल्याणकारी प्रोग्राम के ल्यायो? सहकारीमा ठगिया मान्छेले आफ्नो बचतको पैसा फिर्ता पाएर औषधि किन्न पायो? बजारमा भएको, बैङ्कमा भएको, जम्मा भएको जनता छोराले जम्मा गरे पैसा आय आर्जन हुने ठाउँमा बैङ्कले लगानी गर्न पायो? बैङ्कले पैसा लिन आऊ भन्दाखेरि जनता छोराले केही गरी खान्छु भनेर बैङ्कमा पैसा लिन गयो? यहाँ छोराछोरीहरू यहीँ छन् हाम्रा, ए डाका हो, कम्तीमा नाति काखा खेलाउने अधिकार त दिया हो हाम्रो। हाम्रो नातिलाई हामीले मैले मोबाइलमा हेरेर बस्नुपर्ने, नाति काखा बोक्नु नपाउने, मेरो नातिले मेरो काखा सुसु गर्न नपाउने, बच्चोले त कम्तीमा काखा बोकेर 6 महिना बच्चोदेखि काखा बोके पछाडि मात्रै बा बा भनेर बोल्न सिकाइदिन बा भन्छ त त्यसले। अब विदेशबाट मोबाइलमा बा भन्नलाई त 5 वर्ष कुर्नुपर्छ। हाम्रो बुवा भनेर उसले चिनाएर उसको बोली फुटे पछाडि मात्रै पाउँछ यार। 5 वर्षसम्म मेरो नातिलाई हजुरबा भन्नु नदिने, यी फटाहरूले गर्दाखेरि भएको होइन यो। यी फटाहरूको यिनका लोकतन्त्र तानाशाह खानाशाह हो, तिमीहरू खानाशाह, तानाशाह होइन। एमाले अहिले बसेको सत्तापक्ष एमाले राष्ट्रिय भ्रष्टाचारी पार्टी, त्यो राष्ट्रिय भ्रष्टाचारी पार्टीले खानाशाह हो, त्यो तानाशाह होइन। तिमीहरूले आरोप लाउनु पर्दैन, हामीले राम्ररी चिनेका छौँ, त्यो खानाशाह हो। र तिमीहरू खान नपाएका शाह हौ, तिमीहरू चाहिँ खान नपासा हौ, तिमीहरू खान नपाएर कराएको होइन रोइलो। केही थाहा छ तपाईँलाई अहिलेसम्म? तपाईँलाई एउटै कुरा भन्छु, यिनीहरूको मन्त्रालयमा ल मलाई यो टेलिभिजनबाट जतिजनाले हेर्नुहुन्छ भन्नुहोस्, गरिबी निवारण मन्त्रालयले, निवारण है गरिबी निवारण, एकजना गरिबको दुःख निको पारेको मलाई देखाऊ, मलाई देखाऊ। 30 वर्ष भयो, 3 करोड जनता छ, मध्येमा लुटेर खानेहरूको साउलाई साउ बनायो होला, मन्त्रीलाई धनी बनायो होला, गरिबलाई गरिबी सिद्ध्याएको चाहिँ एउटा रेकर्ड देखाउनु मलाई, एउटा। त्यो मन्त्रालयको कारणले, त्यो मन्त्रालय नभएको भएदेखि मेरो जीवन फेरिँदैन थियो हजुर। त्यही मन्त्रालयको कारणले मेरो जीवन सुध्रियो भन्नलाई त्यही मन्त्रालयमा जाहिर खाएर घुस खाएको छ भए उत्रियो, घुस खाएको छैन भने त्यसो समय बर्बाद। त्यही मन्त्रालयमा आएको बजेटलाई दायाँ बायाँ गरेको छ भने त्यसले खायो, त्यो हुने खानेले खाएको, गरिबले खाएको होइन।
वास्तवमा गरिब कसैले थाहा नपाएको गरिब एकजनाको उद्धार गरेको देखाऊ, एकजनाको उदाहरण ल्याउ न मलाई नाम। महाभारतको भागवत लाउँदाखेरि होइन धुन्धकारी उत्रिया भनेर सुनेको छु मैले। धुन्धकारी त उत्रिया हो नि सप्ताह लाउँदाखेरि, 7 दिन सप्ताह लाए पछाडि धुन्धकारी चाहिँ स्वर्ग गएको हो, त्यो थाहा छ। 7 दिन सप्ताह लाउँदाखेरि परीक्षित राजा चाहिँ सर्पले टोक्नु र अगाडि सँगै मरेर उनले चाहिँ पुरै 7 दिनमा उ गरेर परीक्षित मरेर उत्रिए भनेर भन्ने सुन्या हो मैले, स्वर्ग गए भनेर सुन्या हो। त्यस पछाडि अर्को को थाहा छ तपाईँले? सप्ताह लाएर सप्ताह सिद्धिएको 7औं दिन उत्रिया प्रेत को नाम चाहियो। त्यो नाम जसरी भेटिँदैन सप्ताहमा, त्यसै गरी गरिबी निवारण मन्त्रालयबाट एकजना गरिब उत्रिएको देखिँदैन।
कामै नलाग्ने मन्त्रालय उसो भए
फालिहाल्ने र त्यसलाई लाग्ने खर्चले गरिब खोज्दै धनी बनाउँदै लिएर हिँड्ने भने त कति धनी हुन्थ्यो हुन्थ्यो यहाँ, कति हुन्थ्यो हुन्थ्यो। मेरो के काम त छ काम?
काम छैन,
अनि यस्ता फटाहरूका यिनका रतेली खेल्ने आइमै र नारा लाउने पुरुष, काम नगर्ने पाङ्ग्रेहरू, यिनीहरू उफ्रिया देखेर तिनलाई उफ्रिया तलब दिनुपर्ने, उफ्रिया भत्ता, उफ्रिया भत्ता, लाज नभएकाहरू नकचराहरू। काम के भने भ्रष्टाचार, अनि उफ्रिएर देश र जनताका लागि। एक गोरु हो, तिमीहरूको भुँडी फुट्ने गरी खाएको हो, मिलाएर खाँदै गर न। कम्तीमा टिभीमा नदेखे पछाडि आफ्नै आयोजनमा जति बच्छ त्यति खाएर बस्छौँ त हामी
आनन्दै
आनन्दै। त्यो लाइभ पनि बन्द गरे हुन्छ, त्यहाँ सदना के हुन्छ त्यो देखाउनु नि पर्दैन। यस्ता बाँदरको मुख देखाएर लाज मर्दो, राति सपना पनि नराम्रो नराम्रो देखिन्छ। यहाँ काम लाइन्छन्। ल भन्नुहोस्, एउटा त उदाहरण दिनुहोस् न। आजसम्म कङ्ग्रेसको यहाँसम्म आउँदाखेरि काङ्ग्रेस भने त्यही भैरव अर्यालको नेता नम्बर 101 को 101% कार्यान्वयन गरेर बस्या हो। चोरी चकारी नगरे चतुर्याइ हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा। 16 सालमा काङ्ग्रेसलाई देखेर जस्ताको तस्तै टिप्पणी लेखेर बनाएको निबन्ध आज 80 सालमा 16 पञ्चे 80, 64 वर्ष पछाडि घरमा टेलिभिजनमा काङ्ग्रेसका फोटा राखेर त्यो कथा पढ्ने हो भनेदेखि बट्टाबट त्यो भैरव अर्यालले लेखेका पात्रहरू 18 सालमा जन्मेर 20 सालमा जन्मेका, 30 सालमा जन्मेका, 32 सालमा जन्मेका पात्रहरू भैरव अर्याल मरेको 16 वर्ष पछाडि जन्मेको गगन थापा ठ्याक्कै भैरव अर्यालको कथाको पात्र जस्तो छ यार।
देखिन्छ, फटाफट देखिन्छन्।
महान वैचारिक विचारक त कहाँ बिपी छन् र भैरव अर्याल जय बुढी। बिपीको सिद्धान्त यिनले लागू गरे होइनन्, लागू गरे त्यही भैरव अर्यालको, जसको लागि गरे त्यसकै भन न, होइन? जय भुँडी, नेता नम्बर 101, महापुरुष सङ्गत, तिनी तिनी कथाहरू थिए। त्यहाँ तिमीहरूको नेचर स्पष्ट रूपमा व्याख्या गरिएको छ, बस पात्रको नाम मात्रै फरक हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गर्नु, समय दिनु धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।